नमस्कार दर्शकवृन्द, म सलिना। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ साँझको प्रसारण एसके लाइभमा।
गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङले पार्टी कार्यालयको भुइँतला सिंहमारी मोटर स्ट्यान्डलाई प्रदान गरे। च्याङ्गा भूमि सुधार संरक्षण समितिले जमिनको पर्जापट्टाको निमित्त ग्राम पञ्चायत प्रधान सुमित्र मालेलाई बुझाए डेपुटेसन पत्र। बीजेपी सिक्किम कार्यकर्ताहरू प्रवेशदेखि लद्दाखसम्म लद्दाख बीजेपी लोकसभा उम्मेद्वार अधिवक्ता टासी ग्याल्सोको लागि निरन्तर अभियानमा जुडे।
This program is brought to you by
dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
प्रस्तुत छ आजको मुख्य समाचारहरू।
सिंहमारी बजार क्षेत्रको गाडी जामलाई ध्यानमा राख्दै गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङले पार्टी कार्यालयको भुइँतला सिंहमारी मोटर स्ट्यान्ड सिन्डिकेटलाई प्रदान गरेका छन्। तेस्रो व्यक्तिलाई बेच्न नपाउने शर्तमा उक्त ठाउँमा सिन्डिकेटले आजीवन निशुल्क रूपमा पार्किङ गर्न पाउने गुरुङले मिडिया सम्बोधनमा बताएका छन्। उक्त सम्झौतामा रहेर आजदेखि सिन्डिकेटले पार्किङ सुरु गरेको जानकारी प्राप्त भएको छ। आफू जहिले पनि आम मानिसहरूको हित अनि भलाइको पक्षमा रहेको प्रष्ट पार्दै दलीय संस्थापक अध्यक्ष विमल गुरुङले अर्कोतिर उनका दिवंगत बाबुले आर्जेका जमिनमाथि प्रतिपक्षी दलका नेताहरूले राजनीतिकरण गरेर कचिङ्गल मचाउन चाहेको अभियोग पनि लगाएका छन्।
हामी गोर्खा जनमुक्ति मोर्चा अघि यो एउटा अफिस कार्यालय थियो। योभन्दा अगाडि हामीले सिंहमारी सिन्डिकेटसँग एउटा धेरै राम्रो हाम्रो आदान प्रदान, त्यसले गर्दा सिंहमारी सिन्डिकेटलाई पनि हामीले यो जग्गा उहाँहरूलाई दिएको थियौँ। अनि पछाडि हामीले यो फेरि हामी जब 2020मा आएपछि फेरि हामीले यो अफिस सञ्चालनमा ल्याएको थियौँ। अनि सञ्चालनमा लिएपछि अहिले घडी हामीले धेरै अब हाम्रो अफिसहरूको पनि असुविधाहरू धेरै कुराहरू हुँदाखेरि हामीले माथिल्लोपट्टि हामी अफिस गर्ने अनि यहाँ मुनिल्लोपट्टि चाहिँ हाम्रो सिंहमारी सिन्डिकेटलाई हामीले यो कन्स्ट्रक्सन गरेर जुन प्रकारको एउटा पर्मानेन्ट कन्स्ट्रक्सन गरेर उहाँलाई एउटा ह्यान्डओभर गर्ने हामी एउटा बाकायदा हामी एउटा कोर्टको पेपरहरूमा उहाँहरूको पनि उकिलहरू बसेर हाम्रो उकिल बसेर हामी ह्यान्डओभर टेकओभर गरेको हुन्छौँ। तर अहिले घडी अब एकदमै यहाँ ट्राफिक व्यवस्था एकदमै नाजुक भइसक्यो अनि यिनीहरूलाई धेरै कुरोहरूमा असुविधा हुँदैछ। अनि गाडीहरू यसो राख्दाखेरि फाइनहरू गर्दैछ। अनि यो चिजहरू देख्दाखेरि मैले होइन अब यो अहिले घडी हामीले यिनीहरूलाई गाडी राख्नु चाहिँ जिम्मेवारी दिइहालौँ, किनभने दुई चारवटा गाडी पनि यहाँ बसेको छ नि, यो यता पनि गाडी राख्दाखेरि तिनीहरूको त्यहाँ अगाडि जाम हुन सक्दैन भन्ने कुरोहरूमा हामीले यो सोचेर आज चाहिँ हामीले यो भाइहरूलाई है, हाम्रो प्रेसिडेन्ट हुनुहुन्छ सिन्डिकेटको, अनि उहाँहरूको सम्पूर्ण हाम्रो ड्राइभर दाजुभाइहरू, हाम्रो सेक्रेटरी त आउनुभएको छैन। र यो विषयहरूमा चाहिँ मैले आज खासमा चाहिँ प्रेस रिलिज चाहिँ किन गर्न चाहेको भन्दाखेरि योभन्दा अगाडि यो जग्गालाई लिएर धेरै राजनीतिकरण भयो। धेरै राजनीति गरेर गइरहनु भएर हाम्रो ड्राइभर दाजुभाइहरूको जुन चाहिँ एउटा जुन अफिसलाई पनि विमल गुरुङले चाहिँ यसलाई के अरे आफ्नो उसमा कब्जामा लिएर उसको आफ्नो निजी उसमा लिएर काम गर्यो भन्ने कुरा थियो। तर मैले यो कहिले पनि म यस्तो काम गर्नु चाहदिनँ। म जहिले पनि मेरो गरिब दुःखी दाजुभाइ दिदीबहिनीको लागि काम गरेको हुन्छु। मैले सोचेको थिएँ एक दिन म यो कम्प्लिट गरेर चाहिँ जब यो बनाउँछु, बनाएपछि चाहिँ यिनीहरूलाई मैले ह्यान्डओभर गरिदिन्छु भन्ने थियो। र आज मैले ती व्यक्तिहरू जो पनि आज प्रजातान्त्रिक पार्टीको लिडरहरू छ, जस्तै आलोककान्त थुलुङले यसलाई धेरैभन्दा धेरै यसलाई यो माथि एकदमै धेरै टिप्पणीहरू गरेको थियो, अमृत योन्जनले टिप्पणी गरेको थियो। यी भाइहरूलाई म के भन्न चाहन्छु भने यो प्रेस मिडियाको तर्फबाट नै के भन्न चाहन्छु भने मान्छेकोमा मन हुनुपर्छ।
तराईको च्याङ्गा बस्तीका कृषकहरूले आफ्नो जमिनको मालिकाना हक अथवा जमिनको पर्जापट्टाको निमित्त च्याङ्गा भूमि सुधार संरक्षण समितिले आज च्याङ्गा पानीघट्टा ग्राम पञ्चायत प्रधान सुमित्र मालेलाई डेपुटेसन बुझाएका छन्। डेपुटेसन दिनको निमित्त च्याङ्गा भूमि संरक्षण समितिका अध्यक्ष अजित जिम्बा, सचिव चन्दन शर्मा लगायत पञ्चायत सदस्यहरू वन्दना छेत्री, सृष्टि गजमेर र बस्तीका वृद्ध वृद्धाहरूको पनि उपस्थिति रहेको थियो। डेपुटेसन पञ्चायत सदस्य वन्दना छेत्रीको बाहुलीबाट प्रदान गरियो। उक्त डेपुटेसनमा च्याङ्गा बस्ती सन् 1967मा स्थापित भए तापनि लगभग 60 वर्ष पुग्दा पनि च्याङ्गा बस्तीका कृषकहरूले आफ्नो जमिनको पर्जापट्टा किन पाउन सकिरहेको छैन भन्ने उल्लेख गरिएको छ। डेपुटेसन प्राप्त गरेपछि ग्राम पञ्चायत प्रधान सुमित्र मालेले यस विषयमा हवस सभा गरेर उक्त पत्र सम्बन्धित निकायमा चाँडै पठाइदिने आश्वासन दिएका छन्।
च्याङ्गा भूमि संरक्षण समितिको तर्फबाट च्याङ्गा बासभूमिलाई पर्जापट्टा दिया जाओस् भन्ने हेतुले हामी यस समिति आज पञ्चायतमा आएर मेमोरेन्डम चढाएका छौँ र पञ्चायत प्रधानबाट पनि हामीलाई एउटा गतिलो गहकिलो एउटा आश्वासन पायौँ र उहाँहरूले पनि यो कार्यलाई, च्याङ्गाको पर्जापट्टाको पहललाई यथाशीघ्रै हाउस मिटिङ गरेर उहाँहरूले एउटा सम्बन्धित निकायमा पुर्याउने उहाँहरूले एउटा वचन दिनुभएको छ र हामी धेरै खुसी छौँ। च्याङ्गा बस्ती अब यो पञ्चायत नयाँ फेरि 22 वर्ष धेरै साल पछिको यो पञ्चायत इलेक्सन बादमा जुन पञ्चायत चुनाव भइसकेपछि, पञ्चायत समितिको चुनाव भइसकेपछि यो पहल जुन छ, पर्जापट्टाको पहल छ, यो पहलले टुङ्गोमा पुग्ने एउटा हामीले सङ्केत पाएका छौँ, किनभने यो सही टाइम पनि हो र आउँदो विधानसभाको इलेक्सनको अगाडि पनि सायद सरकार पक्षबाट हामीलाई जमिनको च्याङ्गाको पर्जापट्टाहरू पाउँछौँ भन्ने हामीले आशा राखेका छौँ। र आजको जुन मेमोरेन्डम जुन थियो, हाम्रो समितिको तर्फबाट दियौँ र सम्पूर्ण जनतालाई पनि हामी यो मिडियाको मार्फतबाट भन्छौँ, च्याङ्गा बस्तीको जनतालाई हेर्नुहोस्, हामी यो हाम्रो पहल कुनै राजनीतिक पहल होइन, यो एउटा सामाजिक पहल हो। यो पर्जापट्टा पाएपछि तपाईँको भविष्यको नानीहरू, तपाईँको सन्तानहरूले पनि यस च्याङ्गामा भोलि गएर सन्चको सास।
बीजेपी सिक्किम कार्यकर्ताहरू प्रवेशदेखि लद्दाखसम्म लद्दाख बीजेपी लोकसभा उम्मेद्वार अधिवक्ता टासी ग्याल्सेनको लागि निरन्तर अभियानमा छन्। टोलीले 3 दिनसम्म चीनको सीमा नजिकैको लद्दाखको पूर्वी भाग हानेली गाउँ र चाङथाङ उपत्यकाको भ्रमण गरी स्थानीय जनतासँग भेटघाट गरी आफ्नो क्षेत्रमा भाजपा सरकारले गरेको विकास र मोदी सरकारको सामाजिक कल्याणकारी योजनाको कार्यान्वयन लद्दाखको हरेक कुनामा भिजनसहित सुनायो। उक्त टोलीले स्थानीय जनतालाई बीजेपी लद्दाखका उम्मेद्वार अधिवक्ता टासी ग्याल्सेनको पक्षमा आफ्नो बहुमूल्य मत दिन आग्रह गरेका छन्। सोही गाउँका स्थानीय जनताले सकारात्मक प्रतिक्रिया दिएका छन् र भाजपाको सुशासन र नीतिहरूबाट धेरै खुसी भएको तिनीहरूले बताएका छन्। बढ्दो साइबर क्राइमबारे सचेत गराउने उद्देश्य लिएर आज दार्जिलिङ जिल्ला लिगल सर्भिस अथोरिटी अनि साइबर क्राइम पुलिस स्टेसन दार्जिलिङको संयुक्त तत्वावधानमा रामकृष्ण बीएड कलेजमा सेमिनार आयोजन गरिएको छ। यस सेमिनारले धेरै फाइदा भएको अनि साइबर क्राइमबाट कसरी जोगिन सकिने भन्ने कुरा जानकारी गराएको कलेजका सहप्राचार्य किरण सुब्बाले बताएका छन्। अधिकारीले भने, इन्डियन साइबर कोअर्डिनेसन टिमले साइबर क्राइमबारे मानिसहरूलाई सचेत गराउन सोसियल मिडिया मार्फत गरिरहेको छ। विशेष गरी साइबर क्राइमबाट जोगिनु हो भने अन्जान मानिसहरूले विभिन्न बहाना बनाएर फोन गरे तापनि फोनमा कुनै पनि जानकारी नदिने, वाट्सएपमा दस्तावेजहरू नपठाउने, सेयर नगर्ने अनि साइबर क्राइमबाट हुने उहीबाट जोगिनु हो भने यसबारे सचेत र जागरुक हुनुपर्ने अधिकारीले बताएका छन्।
उसके बारे में थोड़ा जानकारी करें।
हाँ, आज ये डिस्ट्रिक्ट लीगल अथॉरिटी के साथ हम लोग साइबर क्राइम PS एक जॉइंट प्रोग्राम कर रहे हैं। कुछ लीगल एड जो डिस्ट्रिक्ट अथॉरिटी की तरफ से मिलता है, उनके बारे में मैडम आई है, वो जानकारी दे रहे हैं और हम लोग दार्जिलिङ साइबर क्राइम PS की तरफ से आए हैं, जो साइबर क्राइम के जो लेटेस्ट ट्रेंड है, इनके बारे में जानकारी देना है, क्योंकि ज़्यादातर लोगों को जो भी साइबर क्राइम हो रहा है, बिना जानकारी के कारण ही हो रहा है, क्योंकि सबके पास स्मार्टफोन है और सबको इंस्टाग्राम, फेसबुक या व्हाट्सएप, इसके बारे में ज़्यादा जानकारी है ही नहीं। तो फ्रॉडस्टर जो क्या कर रहे हैं, इसी का फ़ायदा उठा रहे हैं और डिफरेंट डिफरेंट ट्रिक्स यूज़ करके उनको फ़ोन करते हैं। और ज़्यादातर केस में हम लोगों ने देखा है कि जो लोग हैं वो खुद ही खुद का इन्फॉर्मेशन, जैसे खुद का OTP खुद ही दे दिया, ATM card का फ़ोटो खुद ही खींच के दे दिया, खुद का पासवर्ड खुद ही बता दिया, तो ज़्यादा जानकारी का अभाव से ये हो रहा है। इसीलिए ये अवेयरनेस प्रोग्राम है। तो हम लोग और भी कोशिश कर रहे हैं जितना जगह पे इन लोगों का डिस्ट्रिक्ट लीगल अथॉरिटी के हेल्प से और कहीं पे भी साइबर क्राइम प्रोग्राम और भी कर सके तो ज़्यादा से ज़्यादा लोगों को जानकारी हो। और आप लोग को भी रिक्वेस्ट करेंगे, क्योंकि साइबर क्राइम का जो भी इशू है, ठीक है, और इन लोग को ज़्यादा से ज़्यादा लोगों तक पहुँचाइए, क्योंकि आप लोग मीडिया में हैं तो आप लोग का फेसबुक बहुत लोग देखते हैं, तो ज़्यादा से ज़्यादा साइबर क्राइम के बारे में जानकारी शेयर कीजिए। और साइबर क्राइम जो है, इसके लिए भारत सरकार, वेस्ट बंगाल गवर्नमेंट, दार्जिलिङ पुलिस, वेस्ट बंगाल।
Mr. Kiran Subba, Assistant Professor of this college.
सुन्नुहोस् न, आज जुन चाहिँ यो साइबर क्राइम लिएर एउटा चेतनामूलक कार्यक्रम यो कलेजमा आयोजित गर्यो, यो विषयमा अलिकति जानकारी, किन के?
हजुर, आजको जुन चाहिँ एवेरनेस प्रोग्राम थियो, यो चाहिँ मेनली लिगल एवेरनेस प्रोग्राम यो हाम्रो कलेजमा भइराखेको आजको डेटमा with our paralegal volunteer, namely Shri Sapan Kumar Pal, the Assistant Session Judge cum the LD Secretary, District Legal Service Authority, District Cyber Crime, Cyber Police Station, Judge Bazar, Darjeeling will be attending the aforesaid program. हाम्रो धेरै रिसोर्स पर्सनहरू पुलिस थानादेखि, दार्जिलिङ सदर थानादेखि र डिस्ट्रिक्ट कोर्ट जज, हाम्रो कोर्टको जजहरू आउनुभएको छ, आएर हाम्रो सेमिनार कन्डक्ट गराउनु हुँदैछ मल्टिपर्पज हल, एसआरबिटी कलेज दार्जिलिङमा। यसको धेरै हाम्रो स्टुडेन्ट्सहरूलाई चाहिँ अवेर गर्नु हुँदैछ। भेरियस फ्रड्सहरू हाम्रो ड्यु टु स्लाइट मिस्टेक, अब थिन एवेरनेसको लागि हामी चाहिँ अब ह्युज प्रब्लममा फस्दैछौँ डे बाई डे। अब due to the span of time, अब यो this is internet age, global age भयो, भेरियस टाइप्सको प्रब्लम्सहरू चाहिँ हामी पर्दैछौँ र यसलाई चाहिँ कसरी चाहिँ हामीले एवेर भएर टेकल गर्नुपर्छ, डिल गर्नुपर्छ, यसको बारेमा चाहिँ धेरै जानकारी भयो आज हामीले एवेरनेस प्रोग्राम गर्दाखेरि। र यहाँ एटिएम फ्रड्सको बारेमा बात भयो, पोस्को एक्टको बारेमा बात भयो, अरू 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 लिगल क्रिमिनल एक्ट्सको बारेमा बात भयो र जुन चाहिँ हाम्रो स्टुडेन्ट्सहरूमा धेरै जानकारी जान्नु चाहिँ एकदमै आवश्यकता छ यसको बारेमा।
प्रधानमन्त्री नरेन्द्र मोदीले आज लगातार तेस्रो पटक वाराणसी लोकसभा निर्वाचन क्षेत्रबाट भाजपा उम्मेद्वारको रूपमा उम्मेदवारी दर्ता गरेका छन्। यस अवसरमा भाजपा राष्ट्रिय अध्यक्ष जेपी नड्डा, केन्द्रीय गृह तथा सहकारिता मन्त्री अमित शाह र भाजपा र सबै एनडिए दलका वरिष्ठ नेताहरूको पनि उपस्थिति रहेको थियो। बङ्गाल सफारीमा नयाँ पाहुनाको आगमन। सिलिगुडी बङ्गाल सफारी पार्कबाट एउटा खुसीको खबर आएको छ। रोयल बङ्गाल टाइगर सिकिलाको पाँच बच्चापछि सफारी पार्कमा अर्को नयाँ पाहुनाको आगमन भएको छ। चितुवाले दुईवटा बच्चा जन्माएको छ, तर एउटा नवजात चितुवाको मृत्यु भएको छ। तर दिनरातको मेहनत, अथक परिश्रम र बङ्गाल सफारी पार्कका पदाधिकारीको सेवाको कारण दोस्रो बच्चा मृत्युको मुखबाट बाहिर आउन सफल भएको छ। सफारी पार्कको नवनिर्मित अत्याधुनिक अस्पतालमा लामो समय उपचारपछि उक्त बच्चा अहिले खतरा मुक्त रहेको छ। चितुवाको बच्चा जन्मेदेखि नै अस्पतालका डाक्टरहरू हेरचाहको निमित्त जुटेका छन्। सिलिगुडीमा सडक दुर्घटनामा पाँच घाइते, एकको अवस्था गम्भीर। सिलिगुडी नजिकैको घोषपुकुर राज सडकमा भएको दुर्घटनामा पाँचजना गम्भीर घाइते भएका छन्, जसमध्ये एकको अवस्था गम्भीर छ। उनलाई उत्तर बङ्गाल मेडिकल कलेज अस्पतालमा भर्ना गरिएको छ। दुर्घटना घोषपुकुर आमबारी नजिकै भएको थियो। घाइतेहरूलाई स्थानीयले उद्धार गरी खोरीबारी ग्रामीण अस्पताल पुर्याएका छन्। चारजनालाई प्राथमिक उपचारपछि डिस्चार्ज गरिएको थियो। एकजनालाई गम्भीर अवस्थामा उत्तर बङ्गाल मेडिकल कलेज र अस्पताल पठाएको छ, जहाँ उनको उपचार भइरहेको खबर प्राप्त भएको छ।
ও যে অ্যাক্সিডেন্টটা, আমি ঘোষপুকুর থেকে আসছিলাম খড়িবাড়ির দিকে, না বাড়ি যাবো আমি, আমার বাড়ি তো দুধগেট প্রাণীতে।
হ্যাঁ।
দেখি কয়েকজন ছিল আটকালো, বলে একটা গাড়িতে পাঁচজন ছিল, তাদের অ্যাক্সিডেন্ট হয়েছে, আপনি কি গাড়িতে নেবেন? আমি অবভিয়াসলি কেন নিব না, অ্যাক্সিডেন্ট ঘটে গেছে। হ্যাঁ, কতটা কী হয়েছে প্রথমে তো হসপিটালাইজ করতে হবে, আমি বসেন গাড়িতে, যার জন্য নিয়ে আসলাম। এসে দেখি সত্যি করে শুনলাম যে গাড়ি বোধহয় এত স্পিড ছিল, পাঁচজন বসছিল, তিনজন আমার সঙ্গে আসলো, দুজন বোধহয় পরে তারা নিয়ে আসবে। আমি বললাম, দাদা আপনি তিনজনকে নিয়ে যান শুধু তাড়াতাড়ি। একজন সিরিয়াস ছিল, বারবার দাঁত লেগে যাচ্ছিল, দেখলাম ডাক্তারবাবুরা এখন ড্রেসিং করে দিচ্ছে, তারাই বলতে পারবেন যে কতটা কি হয়েছে ভিতরে। তো জাস্ট এখন ফার্স্ট এডটা চলছে আর কি।
অ্যাক্সিডেন্টটা কোথায় হয়েছে?
আর অ্যাক্সিডেন্টটা ওরা কথায় কি হয়েছে আমি তো, আমাদের যে ঘোষপুকুর থেকে আসতে চাঙ্গা ব্রিজটা জাস্ট পার করেই তখন সব দেখলাম জমায়েত, সবাই দাঁড়িয়ে আছে, কোনো গাড়ি পাচ্ছে না। আমি আসলাম, আমাকে দাঁড় করালো, তাদের অ্যাক্সিডেন্ট হয়েছে। তো মানবতার খাতিরে অ্যাক্সিডেন্ট ঘটেছে যেহেতু, সেহেতু সে যেই হোক, আমি যেহেতু খড়িবাড়ির দিকে আসছি, তাহলে আমাকে তো নিতেই হবে গাড়িতে।
কি বাইকে না কোনো গাড়ির সাথে ধাক্কা মারছে?
না, শুনলাম নিজেরাই পড়ে গেছে। মেলা ওখানে ঘোষপুকুরের আগে আমবাড়িতে একটা মেলা চলছে, আমিও দেখে আসলাম সেটা মিনা বাজারের মতো। তো ওখানে
অ্যাক্সিডেন্ট हुआ?
हुआ था अम्बाड़ी में एक्सीडेंट, केसर के पास।
हाँ। जी। कहाँ से कहाँ जा रहा था?
हम लोग अम्बाड़ी जो मेला लगा है, वहाँ से आ रहा था घर, गाड़ी बैठा। आते समय
किस तरह से एक्सीडेंट हुआ?
हाँ जी?
किस तरह से एक्सिडेंट हुआ?
एक्सीडेंट हुआ इस तरह, हम लोग आ रहे थे इधर से, तो आगे तरफ से कुत्ता चला आया, डॉग चला आया, तो एक्सीडेंट हो गया। अब
एक बाइक में कितना जन था?
एक बाइक में हम लोग पाँच जन था।
आपका नाम?
मेरा नाम अनिश सिक्किम।
घर?
तितलीगुड़ी।
और कितना जन और सबका घर कहाँ है?
एक का घर है बड़ा लोहासिंह और हाड़ीबिटा में घर है। हाँ।
और दो का?
दो का हाड़ीबिटा में और दो का वो, हाँ, बड़ा लोहासिंह और मैं हूँ तितलीगुड़ी में।
कैसा पोजीशन है अभी?
हाँ जी?
कैसा है अभी?
अभी तो फिलहाल ठीक ही है।
सीरियस कंडीशन है क्या?
सीरियस कंडीशन एक वो लड़की है सीरियस कंडीसन में।
उसका घर कहाँ है?
उसका घर बड़ा लोहासिंह में है।
उसका नाम?
उसका नाम रेनू, टाइटल तो नहीं पता।
अहिलेलाई पालो भएको छ छोटो विज्ञापनको।
We focus on making students future ready with the needs of industry. By acquiring skills, makes students competitive in their careers. With relevant skills, making students are more marketable. With collaboration, keep updated with industry trends. During course, students are earning from their activities in the industry. Supplements to on-job learning on a regular schedule during course. Don't wait, secure your future now. Admission open. Medhavi Skills University, Singtam, Bermiok. Contact us at 9874875876 or visit our website www.msu.edu.in.
4, 4, 4, 4, जता हेर उता नै छ चार। चार डिजिटमा अब प्रथम पुरस्कार।
Nagaland State Dear 500 bi-monthly lottery. पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टिड, मात्र चार डिजिटमा। टिकट 500 रुपियाँ। ड्र 25 मई। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट।
Life is good, damn cool.
Attention students, are you worried about courses and colleges? Shape your dreams. Meet 50 premier institutes at oldest and most reputed 20th SAPE Education Fair at City Center, Uttarayan, Siliguri on 25th and 26th May 2024, 10 a.m. to 7 p.m. Entry free. Also, win smartwatch, mobile phone visiting the fair. Radio partner Radio Misty 94.3 FM. For details, call 9830758408 or log into www.sapeevents.com.
Hi guys, Tony Perry here from Windmill Lane Recording Studios in Dublin. I'm super excited to be visiting with you in Medhavi Skills University to launch its Media and Entertainment School. We'll be launching a new program. It's one of a kind. It's a world-class audio program. It's in conjunction with MSU, Windmill Lane, with B4M and NHQ. This is going to be a fantastic program. I look forward to seeing you all on the MSU campus.
विज्ञापनपछि पुनः मुख्य समाचारहरू।
मतगणना पर्यवेक्षक, मतगणना सहायक र माइक्रो पर्यवेक्षकहरूको लागि गणना प्रक्रिया सम्बन्धी पहिलो चरणको तालिम आज रबन समुदाय कम्प्लेक्स आरडिडी पाक्योङमा सम्पन्न भएको छ। तालिममा टासी चोफेल डिइओ र सह डिसी पाक्योङको उपस्थिति रहेको थियो। अनुपात तालिम एडिसी पाक्योङ मरिना राई, संयुक्त सचिव निर्वाचन सेल, डिसी कम डिआइओले आफ्नो सम्बोधनमा निर्वाचनको अन्तिम चरणको रूपमा मतगणना प्रक्रियाको महत्त्वलाई जोड दिए। उनले तालिम सत्रमा ढाँचा र प्रक्रियाहरू सिक्न र बुझ्न सबै मतगणना अधिकारीहरूलाई आग्रह गरेका छन्। कुनै पनि शङ्काहरू तुरुन्तै स्पष्ट गर्न प्रोत्साहित गर्दै उनले आगामी 2 जुनमा विधानसभा क्षेत्रको मतगणना बिहान 6 बजेबाट सुरु हुने र संसदीय निर्वाचन क्षेत्रको मतगणना 4 जुन बिहान 8 बजेबाट सुरु हुने जानकारी दिएका छन्। नशालु पदार्थ र लागु औषधसहित दुईजना पक्राउ। सिलगढीमा फेरि ठूलो परिमाणमा लागु औषधसहित दुईजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा सिक्किमको 33 वर्षीय ललिता बर्मन र गैरसिंह जोतका 38 वर्षीय बलबहादुर तामाङ रहेका छन्। गोप्य सूत्रबाट प्राप्त सूचनाको आधारमा खोरीबारीको पानीट्याङ्की चौकीको प्रहरी टोलीले सोमबार राति पानीट्याङ्कीको ओभरब्रिज नजिकैको क्षेत्रमा छापा मारेर दुवै आरोपितलाई पक्राउ गरेको हो। उनीहरूको साथबाट करिब लाखौं रुपियाँ नशालु पदार्थ र लागु औषध बरामद भएको छ। बस्नेत गोपाल सिंह नेपालीलाई भारत रत्न दिनुपर्ने अनोर्वाको माग। राष्ट्रिय सर्जक बस्नेत गोपाल सिंह नेपालीलाई भारत रत्न दिनुपर्ने माग गरिएको छ। सिलगढीमा आयोजित अर्नोवाको सभाले उक्त विषयमा प्रस्ताव पारित गरेको छ। उक्त सभामा बस्नेत गोपाल सिंह नेपालको 133औं जन्म जयन्ती पालन गरिने निधो पनि गरेको छ। उनले हिन्दी र नेपाली भाषामा कलम चलाएका थिए, जसमा राष्ट्रिय भावनाका रचनाहरू सृजना गरेका थिए। उनको यही योगदानलाई लिएर भारत रत्न दिनुपर्ने माग गरिरहेको छ। उक्त कुराको उठान अर्नोवाका संस्थापक रुबेन गुरुङले गरेका थिए। यस सम्बन्धमा अर्नोवाले प्रधानमन्त्रीलाई पत्र पठाउने निधो पनि गरेका छन्।
नमस्कार, म रुबेन गुरुङ, आर्नोवा संस्थानको संस्थापक। हामीले देशमा राष्ट्रिय भावनाका रचनाहरूद्वारा हाम्रो जाति, समाज र देशलाई नै समर्पित गर्ने बस्नेत गोपाल सिंह नेपालीको 113औँ जन्मोत्सव पालन गर्ने भएका छौँ। आगामी 14 सेप्टेम्बर 2024 शनिबारको दिन दार्जिलिङको गोर्खा दुःख निवारक सम्मेलनमा हामीले यो कार्यक्रमको आयोजना गरेका छौँ, जुन कार्यक्रममा उहाँका अनुयायी जावेद अख्तरलाई चाहिँ प्रमुख अतिथिको रूपमा हामी निम्तो दिने भएका छौँ। यसरी नै उहाँकी छोरी डाक्टर सबिता सिंह नेपाली, जो विशिष्ट अतिथिको रूपमा बिहारबाट उपस्थित हुनुहुनेछ। विशेष गरिकन गोपाल सिंह नेपालीले हाम्रो जाति र देशको लागि यति धेरै योगदान दिनुभएको छ, तर हाम्रै मानिसहरूलाई थाहा छैन। त्यही भनेर उनको बारेमा प्रचार प्रसार गर्नका लागि आर्नोवाले गत वर्ष सिलगढीमा 112औँ जन्म जयन्ती पालन गरेको थियो र यही कुरालाई ध्यानमा दिएर अझै व्यापक।
दाहाल गाउँ गुम्बा डाँडा रिम्बिक निवासी प्रणय शर्मा बने डाक्टर। दार्जिलिङ जिल्लाकै सुदूरवर्ती क्षेत्र रिम्बिक बजार नजिकै दाहाल गाउँ गुम्बा डाँडा निवासी प्रणय शर्माले एमबीबीएस पुरा गर्दै डाक्टर बनेका छन्। श्रीलाल दाहालको कान्छो छोरो तथा रिम्बिक उच्चतर माध्यमिक विद्यालयका सहशिक्षक मणिकमल शर्मा दाहाल तथा टीका शर्माको एक्लो सुपुत्र शर्माले एमबीबीएसको डिग्री हासिल गर्दै आफ्नो व्यक्तिगत उपलब्धिसँगै क्षेत्रलाई गर्वान्वित पारेका छन्। सानैदेखि पढाइमा अब्बल रहने शर्माको प्रारम्भिक शिक्षा गाउँको रोयरियम एकाडेमीबाट सुरु भएको थियो भने डनबस्क मालबासे सोरेङ सिक्किमबाट आइसिएससी बोर्ड मार्फत माध्यमिक तहको परीक्षा तथा दिल्ली पब्लिक स्कुल सिलगढीबाट उत्कृष्ट अङ्कको साथमा सीबीएसई बोर्ड मार्फत उच्चतर माध्यमिक परीक्षा उत्तीर्ण गरेपछि कोटाबाट कोचिङ पुरा गरी निट उत्तीर्ण गर्दै कोलकाताको नेसनल मेडिकल कलेजबाट कठोर मेहनतको साथमा एमबीबीएस पुरा गरेको शर्माको दाजु तथा शिक्षक बीआर शर्माले बताएका छन्। साथमा भाइको उपलब्धिले आफूहरूले गर्वले छाती फुलेको उनले बताएका छन्। खरसाङ महकुमा अन्तर्गत दिलाराम स्थित सेन्ट जोसेफ उच्चतर माध्यमिक विद्यालयमा यस वर्ष 2024को उच्च माध्यमिक परीक्षामा उच्च अङ्क ल्याएर उत्तीर्ण हुने प्रथम दर्जाका 8 जना विद्यार्थीहरू लगायत दोस्रो अनि तेस्रो दर्जामा उत्तीर्ण हुने सम्पूर्ण विद्यार्थीहरूलाई सम्मान जनाइयो। यस वर्ष 2024मा यस विद्यालयबाट कुल 32 जना विद्यार्थीहरूले उच्च माध्यमिक परीक्षा दिएका थिए भने 32 जना नै उत्तीर्ण भएर विद्यालयको परीक्षाफल 100% सफल भएको जानकारी प्राप्त भएको छ। विद्यालयको उच्च माध्यमिक परीक्षाको परिणाम 100% सफल रहेपछि स्कुलको तर्फबाट विद्यार्थीहरूलाई सम्मान जनाएको छ। यसपालि स्कुलको परिणाम प्रधान अध्यापक अनिल शर्माले सबै विद्यार्थीहरूलाई सम्मान जनाउँदै उनीहरूको उज्जवल भविष्यको निमित्त आशीर्वाद प्रदान गरेका छन्।
दर्शकवृन्दमा आज Saint Xavier Higher Secondary School दिलाराममा यस वर्ष 2024मा एचएस एक्जामिनेसन दिने हाम्रो विद्यार्थीहरूलाई हामीले बिहान एसेम्ब्लीमा नै बोलाएर उनीहरूको सम्मान गऱ्यौँ।
स्कुलको पक्षबाट सम्पूर्ण शिक्षक शिक्षिकाले उनीहरूलाई खदा लगाएर सम्मान गरे अनि भविष्यको दिनहरूमा अझै उत्तरोत्तर प्रगति गर्दै जाओस् भन्ने आशीर्वाद पनि हामीले नानीहरूलाई दियौँ। यस वर्ष हाम्रो स्कुलबाट 32 जना नानीहरूले एचएस दिएका थिए। 32 जना मध्ये 8 जनाले फर्स्ट डिभिजन ल्याएर अनि अरू विद्यार्थीहरू सबै राम्रो अङ्क लिएर उत्तीर्ण भएकोमा हामीले विद्यालयलाई एक दिनको बिदा पनि हामी हिजो घोषणा गऱ्यौँ र धेरै वर्षहरूदेखि रिजल्टहरू राम्रो हुँदै आइरहेको थियो। अनि यस वर्ष माध्यमिक र उच्च माध्यमिक दुवैवटा परीक्षाको परीक्षाफल अति नै राम्रो भयो। सम्पूर्ण शिक्षक शिक्षिकाले गरेको मेहनतको फल हामीले प्राप्त गर्न सक्यौँ र आउँदो दिनहरूमा पनि हामी विद्यालयको पक्षबाट सम्पूर्ण शक्ति लगाएर, सम्पूर्ण कोसिस गरेर नानीहरूलाई अझै राम्रो परीक्षाफल ल्याउने हामीले हौसला पनि प्रदान गरिरहेका छौँ। शिक्षाको क्षेत्रमा मात्रै नभएर विविध क्षेत्र।
प्राध्यापक डाक्टर अमीर दर्जीद्वारा लिखित दुईवटा पुस्तकको लोकार्पण कार्यक्रम रद्द गरिएको छ। तिन्धारेका सुपुत्र एवं वर्तमान माल बजारस्थित परिमल मित्र स्मृति महाविद्यालयको प्राध्यापक डाक्टर अमीर दर्जीद्वारा लिखित दुईवटा पुस्तकको लोकार्पण आगामी 19 मईको दिन तिन्धारेमा हुने भएको थियो। तर पुस्तकमा केही तकनिकी गडबडीको कारणले त्यसलाई संशोधन गर्नुपर्ने भएकोले उक्त दुईवटा पुस्तकको लोकार्पण कार्यक्रम अहिलेलाई रद्द गरिएको जानकारी प्राप्त भएको छ।
नमस्कार, यहाँहरूलाई विशेष एउटा जानकारी के गराउन लागिरहेको छौँ भनेदेखिको साहित्य कला संस्थानद्वारा विगत 5 तारिक हामीले यसरी नै एउटा बाइट दिएको थियौँ, जुन पुस्तक लोकार्पण विषय लिएर, जसको डेट तय भएको थियो 19 मई 2024 को दिन। कतिपय कारणवश, कतिपय तकनिकी कुरो नमिलेको कारणले गर्दाखेरि उक्त विमोचन, उक्त लोकार्पण कार्यक्रम 19 यो मईमा नहुने हामी जानकारी गराउँदछौँ। जति पनि महानुभावहरूलाई हामीले निम्ताएका थियौँ, यहाँहरूलाई हामी खेद प्रकट गर्दै उक्त दिन उक्त कार्यक्रम, लोकार्पण कार्यक्रम सम्पन्न नहुने जानकारी गराउँदछौँ। यस विषयमा म हाम्रा लेखक महोदय श्री अमीर दर्जीज्यूले पनि केही कुरा राख्दै।
नमस्कार। साहित्य कला संस्थानका मूल सचिव मित्र सन्तोष लामाज्यूलाई आभार अभिनन्दन व्यक्त गर्दै आज हामी यसरी एउटा सूचना दिनका लागि उभिरहेका छौँ। त्यो के भने मेरो जो पुस्तकमा अलिकति टेक्निकल एरर आयो र त्यसको गडबडीले गर्दा त्यसलाई संशोधन गर्नुपर्ने आवश्यकता बुझ्दा र त्यसलाई हामी आगामी दिनमा सुविधा अनुसार एउटा फेरि लोकार्पण दिन तय गरेर हजुरहरूलाई अवश्य नै निम्तो गरेका हुन्छौँ र अहिलेलाई चाहिँ केही संशोधन गर्नुपर्ने बाध्यता आइपर्यो र यो पुस्तकको लागि हामीले यसलाई तयार हुँदाहुँदै पनि केही संशोधन गर्नुपर्ने बाध्यताले यो 19 तारिकको जुन हाम्रो लोकार्पण कार्यक्रमलाई हामीले स्थगित गर्न पर्यो र यो सूचना हामी तपाईँहरूलाई प्रेषित गर्न गरिरहेका छौँ र आगामी कुनै दिन फेरि एउटा सुविधा अनुसारको कुनै दिन छनौट गरेर संस्थानकै पक्षमा यो विधिवत यी पुस्तकहरूको विधिवत लोकार्पण हुने नै छ भन्ने म जानकारी गरिरहेको छु। धन्यवाद।
अलिपुर मौसम विभागका अनुसार उत्तर बङ्गालमा वर्षा जारी रहनेछ। अलिपुर मौसम विभागका अधिकारी सोमनाथ दत्तले भने दार्जिलिङ, कालेबुङ, अलिपुरद्वार, कुचबिहार, जलपाइगुडीका यी 5 जिल्लाहरूमा हल्का मध्यम वर्षा हुनेछ। मालदा र दिनाजपुरमा गर्मी हुनेछ भने अबको 4-5 दिनमा प्रदेशका सबै जिल्लाको तापक्रम बढ्नेछ। शनिबारसम्म तापक्रम 3 देखि 5 डिग्री सेल्सियसले बढ्न सक्ने तिनले बताएका छन् भने हावामा पानीको भापले गर्मी र असुविधा दुवै बढाउने तिनले बताएका छन्। पश्चिमका केही जिल्लामा तापक्रम 40 डिग्री वा सोभन्दा बढी पुग्न सक्ने तिनले अनुमान गरेको बताएका छन्।
বেঙ্গলে আজ, কাল, পরশু 14, 15, 16 কোনো ওয়ার্নিং নেই। 16, 17 হট অ্যান্ড হিউমিড ওয়েদারের ওয়ার্নিং আছে ওয়েস্টের সবকটি ডিস্ট্রিক্ট এবং কোস্টাল ডিস্ট্রিক্টস এবং গ্যাঞ্জেটিকের মধ্যে মুর্শিদাবাদ। আর নর্থ বেঙ্গলে থান্ডারস্টর্ম, লাইটনিং, গাস্টি উইন্ডের ওয়ার্নিং আছে বিভিন্ন দিনে, যেমন ডে 1 অ্যান্ড 2-তে ওয়ার্নিং আছে নর্থের পাঁচটা ডিস্ট্রিক্টে, that means Darjeeling, Kalimpong, Jalpaiguri, Cooch Behar এবং আলিপুরদুয়ারে। ডে 3-তে আপনার কোনো ওয়ার্নিং নেই, 14-16 তারিখে কোনো ওয়ার্নিং নেই। 14, 15, 16 হলো। 17 তারিখে আপনার দার্জিলিং, জলপাইগুড়ি এবং কালিম্পংয়ে থান্ডারস্টর্ম, লাইটনিং উইথ রেন এর ওয়ার্নিং আছে আপনার ডে 4-এ দার্জিলিং, জলপাইগুড়ি, কালিম্পংয়ে, এবং অন্যগুলোতে কোনো ওয়ার্নিং নেই। এবং ডে 5-এ আপনার থান্ডারস্টর্ম, লাইটনিং, রেন এবং gusty wind with maximum wind speed 40 to 50 kilometer at one or two places warning আছে ওই আপনার পাঁচটা জেলাতে, দার্জিলিং, জলপাইগুড়ি, কালিম্পং, আলিপুরদুয়ার এবং কোচবিহারে। ঠিক আছে, এই হলো ওয়ার্নিং।
हवस् त दर्शकवृन्द, अहिलेलाई भने यति नै। हामी पुनः उपस्थित हुने नै छौँ। तबसम्मलाई तपाईँहरू भने हेर्दै गर्नुहोला एसके लाइभ।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा। केवल 6 रुपियाँमा 1 करोड। 6 रुपियाँमा 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।